नेपालीहरूको महान पर्व दशैं घर घरमा आइपुगेको छ। तर के यो दसैंमा खाना पकाउन तपाईमा जाँगर छैन? यदि त्यसो हो भने अनलाइनबाटै दैलोमै आइपुग्छ 84 ब्यन्जन। विगत केही वर्षदेखि नेपालमा अनलाइन सपिङको व्यापकता बढेसँगै सहरियाहरू यसमा झुम्मिन थालेका छन्। विशेष गरी सहरमा पढ्न, काममा व्यस्त हुनेहरूका लागि अनलाइन सपिङले दिनचर्या निकै सहज बनाइदिएको छ। यसै क्रममा अनलाइन सपिङमा अहिले फुड डेलिभरी गर्ने अनलाइनहरूलाई भ्याइ नभ्याइ छ। धेरै मानिसहरूले कार्यव्यस्तताका कारण खाना पकाउन नभ्याउने वा थकाइले खाना पकाउन अल्छी लाग्ने हुन्छ। यस्तो बेलामा आफूलाई मनपर्ने खाना अनलाइन मार्फत अर्डर गर्दा दैलोमै आइपुगेपछि धेरैलाई राहत मिलेको छ। आज हामी आफ्नो रोजाइको खानाका साथै समयको पनि बचत हुने अनलाइन फुड डेलिभरी सर्भिसहरूका बारेमा चर्चा गर्न गइरहेका छौँ। नम्बर 1, फुडमान्डु। फुडमान्डु खानाको परिकार डेलिभरी गर्ने नेपालकै पहिलो कम्पनी हो। फुडमान्डुले मानिसहरूको आवश्यकता अनुसार खाना तथा खाजाका परिकारहरू अनलाइन डेलिभरी गर्दै आइरहेको छ। मानिसहरूले आफ्नो आवश्यकता अनुसार अर्डर गरी फुडमान्डुबाट सजिलै घरमै बसेर यसको सेवा लिन सक्छन्। ग्राहकहरूले फुडमान्डुको सेवा कम्पनीको वेबसाइट, मोबाइल एप वा टेलिफोन जुनसुकै माध्यमबाट लिन सक्छन्। काठमाडौँका विभिन्न उत्कृष्ट रेस्टुरेन्टहरूका परिकारहरू ग्राहकको घर दैलोसम्म डेलिभरी सेवा प्रदान गर्दै आएको छ। करिब 175 भन्दा बढी प्रख्यात रेस्टुरेन्टहरूसँग सहकार्य गर्दै ग्राहकहरूलाई उत्कृष्ट सेवा प्रदान गर्दै आएको छ फुडमान्डु। फुडमान्डु सन् 2010मा स्थापना भएको थियो। स्थापना कालदेखि फुडमान्डुले अहिलेसम्म लाखौं उपभोक्ताहरूलाई सेवा प्रदान गरिरहेको छ। नम्बर 2, भोक लाग्यो। सहरमा थुप्रै अनलाइन फुड डेलिभरी मध्ये चर्चा कमाएको भोक लाग्यो पनि एक हो। भोक लागेको सेवाले धेरैलाई सहज बनाएको छ। यो सेवा धराने युवा नरेन कुलुङले सञ्चालनमा ल्याएका हुन्। अनलाइनबाट ग्राहकहरूमा सेवा प्रदान गरिरहेको छ। भोकलाग्यो.कमले बिहानदेखि सेवा दिन्छ। डेलिभरी सेवा बापत बजारभरि नै डेलिभरी चार्जको रूपमा करिब 35 रुपियाँ लिने गरेको छ। त्यसका लागि ग्राहकले न्यूनतम 500 रुपियाँसम्मको खाना अर्डर गर्नुपर्छ। नम्बर 3, फुड म्यारियो। फुड म्यारियो अनलाइनले घरेलु भान्सामा पाकेका स्वादिला परिकारहरू मानिसको घर घरमा सर्भ गर्ने काम गर्छ। रेस्टुराँमा खानपिन गर्ने शैली बदल्ने उद्देश्यका साथ सुरु भएको फुड मारियोको खास विशेषता भनेको हरेक घरमा 30-40 वर्षदेखि विभिन्न परिकार बनाउने अनुभवी तथा शौखिन व्यक्तिहरू छन्। उनीहरूको अनुभव र सिपलाई प्रयोग गरेर आम्दानी गर्नु हो। फुड म्यारियो अरूभन्दा धेरै फरक छ। अरू अनलाइन फुड डेलिभरीहरूले रेस्टुराँको खानेकुरा पुर्याउँछन् र खाना पुर्याएको पैसा लिन्छन्, तर फुड म्यारियोले घरको खाना खाजा पुर्याउँछ तर डेलिभरी चार्ज लिँदैन। त्यसैले यो घरमा बसेर परिकार बनाउन सिपालुहरूको व्यवसाय हो र फुड म्यारियो त्यसका लागि प्लेटफर्म मात्रै हो। फुड म्यारियो वेबसाइट लगइन गरेपछि आफूले बनाउने परिकार मूल्यसहित राख्न सकिन्छ र त्यो हेरेर ग्राहकले अर्डर गर्छन् अनि फुड म्यारियोले डेलिभरी गर्छ, जसमा 150 परिकार तयार हुन्छन्। नम्बर 4, भोज। अनलाइन अर्डर मार्फत घर घरमा खानेकुरा पुर्याउने अर्को अनलाइन हो भोज। यो अनलाइनबाट ग्राहकले खाना अर्डर गर्दा प्रत्येक अर्डरमा Somersby, Coca Cola, 2PM chow chow र ब्लेन्डर मिल्क सेक बार मध्ये कुनै एक उपहार पनि पाउँछन्। साथै हरेक अर्डरमा विभिन्न रेस्टुरेन्टका डिस्काउन्ट भाउचर पनि जित्न सक्ने व्यवस्था रहेको छ। भोजबाट रेस्टुरेन्टको खाना बाहेक किरानाका सामान, तरकारी, फलफुल तथा फ्रोजन खाद्य सामग्री पनि ग्राहकको घरमा डेलिभरी हुन्छ। अहिले भोज मार्फत 500 भन्दा बढी रेस्टुरेन्टबाट खाना अर्डर गर्न पाइन्छ। अर्डर गर्नका भोज एप, वेबसाइट अथवा फोनको प्रयोग गर्न सकिन्छ। अनलाइन फुड डेलिभरी सेवा भोज बुटवलमा समेत पुगेको छ। बुटवलवासीले भोज एप मार्फत मनपर्ने रेस्टुरेन्टबाट खानाका परिकार मगाउन सक्नेछन्। काठमाडौँमा छोटो समयमै चर्चा कमाएको भोजले यसअघि भोज डिल्सको नामबाट सेवा दिएको थियो। ग्राहकले डिजिटल पेमेन्टका सबै सुविधा जस्तै सेवा, फोन पे, आइएमई पे, कनेक्ट आइपिएस, खल्ती, क्रेडिट र डेबिट कार्ड पनि प्रयोग गर्न सक्नेछन्। यो प्लेटफर्ममा विदेशमा बसेका नेपालीहरूले आफन्तका लागि पनि अर्डर गर्न सक्छन्। नम्बर 5, हाँडी बिरयानी। हाँडी बिरयानी रेस्टुरेन्टले पछिल्लो समय अनलाइन सेवा मार्फत बिरयानी तथा अन्य खानेकुरा घर घरमा डेलिभरी समेत गरिरहेको छ। धेरै वर्षसम्म अस्ट्रेलिया बसेर नेपाल आएका पोषण नेपाल र उनका भाइ पूजन नेपाल मिलेर सञ्चालन गरेको हाँडी बिरयानी रेस्टुरेन्ट र अनलाइन सेवा अहिले ग्राहकको माझमा लोकप्रिय बन्दै गएको छ। ग्राहकले अर्डर गरेको 45 मिनटभित्रमा हाँडी बिरयानीले डेलिभरी गर्छ। नम्बर 6, पठाओ फुड। पठाओले हालै मात्र पठाओ फुड अनलाइन अर्डर समेत सुरु गरेको छ। तपाईँले अर्डर गरेको खाना पठाओले 45 मिनटभित्र तपाईँको दैलोमा डेलिभरी गरिसक्छ। अर्डर गरेको 45 मिनटभित्र डेलिभरी नभएमा पैसा फिर्ता समेत हुने पठाओले जानकारी गराएको छ। पठाओ फुडमा हजारौं रेस्टुरेन्टहरूबाट आफ्नो मनपर्ने खानाहरू अर्डर गर्न सकिन्छ। अर्डर गरेका खानाहरू ग्राहकले सहुलियत मूल्यमा पाउँछन्। नम्बर 7, तातो मिठो। तातो मिठो इन्टरवर्ल्ड इन्टरप्राइजेज प्रालीद्वारा सञ्चालित तातो मिठो फुड डेलिभरी अनलाइनले काठमाडौँ उपत्यकाका तथा पोखरामा आफ्नो सेवा प्रदान गर्दै आइरहेको छ। तातो मिठो एपमा ग्राहकहरूले 500 भन्दा बढी रेस्टुरेन्टबाट आफूलाई मनपर्ने खाना चयन गरेर अर्डर गर्न सक्नेछन्। तातो मिठोले बिहान 10 बजेदेखि राति 10:30 बजेसम्म सेवा दिँदै आएको छ। साथै यसले समय समयमा विभिन्न अफरहरू तथा डिस्काउन्ट समेत उपलब्ध गराउँछ। नम्बर 8, फुडडोल। काठमाडौँ उपत्यकामा खाना अनलाइन अर्डर गर्न फुडडोल एप पनि सजिलो भएको छ। यसले विभिन्न रेस्टुरेन्टहरूबाट अर्डर भएका केही समयमै छिटो खाना वितरण गर्ने गर्छ। फुडडोलले राति 3 बजेसम्म पनि खाना डेलिभरी गर्ने गर्दछ। नम्बर 9, भोकमान्डु। भोकमान्डु काठमाडौँ उपत्यकाको सबैभन्दा राम्रो खाना वितरण सेवा हो, जहाँ अनुभवी सेफले तयार गरेका खानाका परिकार वितरण गरिन्छ। भोकमान्डुको मेनुमा गुणस्तरीय स्वच्छ खानेकुराहरू प्याकेजिङ र डेलिभरी हुन्छ। भोकमान्डुले ताजा र स्वस्थ सामग्रीहरू उपयोग गर्ने गर्दछ। नम्बर 10, खानपिन डे नाइट। दिन र रात दुवै समयमा अर्डर मार्फत घर घरमा खानेकुरा पुर्याउने अर्को फुड डेलिभरी अनलाइन हो खानपिन। खानपिनले काठमाडौँ उपत्यका बाहेक पोखरामा समेत सेवा प्रदान गर्दै आएको छ। खानपिनले पकाएको खाना, माट, ड्रिङ्क्स र बेकरी आइटमहरू समेत डेलिभरी गर्छ। खानपिनको वेबसाइट खोल्ने बित्तिकै खानपिन भयो हामी छौँ नि भन्ने स्लोगन नै राखिएको छ। नम्बर 11, भोजमान्डु। सजिलो तरिकाले आफूलाई मनपर्ने खानेकुरा प्राप्त गर्नका लागि सम्झनै पर्ने अर्को अनलाइन हो भोजमान्डु। भोजमान्डुले 50 भन्दा बढी रेस्टुरेन्टबाट 458 बढी परिकार तथा डेजर्टहरू ग्राहकको दैलोमा पुर्याउने गरेको छ। नम्बर 12मा छ घरको खाजा। घरको खाजा 2018 फेब्रुअरीबाट सुरु भएको अर्को फुड डेलिभरी अनलाइन सेवा हो। घरको खाजा मनपर्ने घरशैली खाना हो। घरको खाजाले घरमै बनाएका परिकारहरू ग्राहकहरूको घर घरमा बिना शुल्क पुर्याउने गर्दछ। दसैँमा गाउँ फर्कने योजना नभएका अनि खाना पकाउन अल्छी मान्नेहरूलाई यी अनलाइन फुड डेलिभरी सेवा सबैका लागि सधैँका लागि रामबाण हुन सक्छ।